हेलो हेलो साथीहरू, सबैजनालाई मेरो भिडियोमा welcome छ होइन। अनि लङ टाइम पछि फेरि पनि म आइसकेको छु छोटो मिठो भिडियो, अलिकति लङ भिडियो लिएर। अनि आज चाहिँ हामी जाँदैछौँ जङ्गलतिर। अनि हाम्रो आमा र म जाँदैछौँ। मेरो हजुरआमा, आमा चाहिँ माथि गइसक्नु भएको छ, म यताबाट आएको तल्लो बाटो, त्यहाँ गएपछि भेट हुन्छ। अनि हाम्रो चाहिँ निउरो टिप्न जान लागेको साथीहरू, भोलि पोखरा पठाउने भनेर गाउँबाट ट्याक्क तरकारी त पठाइदिनु पर्यो पोखरामा बस्नुभएको हाम्रो माइजूहरूलाई होइन, माइजूहरूको लागि भनेर यहाँनिर टिप्न जाँदैछौँ। माइजू भिडियो हेरिनुहुन्छ भने कमेन्टमा thank you भान्जी भनेर कमेन्ट गर्नु होला है। अनि हेर्न सक्नुहुन्छ है, यताबाट जाँदैछौँ। यस्तो छ पानी घाम, दुई दिन चाहिँ यस्तो घाम पानी पऱ्यो कि कुरै नगर्नु न। आज अलिअलि घाम देखिरहेछ। म त कस्तो सम्झनाहरू सुतिरहेको थिएँ, फेरि आमालाई एक्लै डर लाग्छ हिँड भनेर आएको। गइसक्नु भयो होला, हेर्दै गर्नु होला है साथीहरू। बाटोको हालत फेरि यस्तो छ, आया घुँडा दुखेर त्यस्तो हालत। उफ, यताबाट जाँदैछौँ। हेर्न सक्नुहुन्छ आमा चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ हिँड्दैछु। त्यहाँ घाँस काट्दै हुनुहुन्छ। म चाहिँ हिँड्दैछु साथीहरू। निउरो टिप्न जाने जङ्गल चाहिँ ऊ त्यो। उता जानु बजे घाँस काट्नु भएछ। फुले कुँडोहरू पहिला यहाँ घाँस काट्ने अनि बाटो हामी पछि पानी आउन सक्ने सम्भावना हुन्छ फेरि। त्यो जङ्गलमा जानुपर्छ। त्यो साथीहरू जङ्गल आइपुग्न लागिसक्यो। अब चाहिँ होइन ठक्क लगाएर हामी निउरो खोज्ने कार्यक्रम सुरु गर्छौँ। यता पुरै झारी झारी छ। पहिला हामी कति घाँस काट्न आउँथ्यौँ, सफा हुन्थ्यो बाटो, अहिले मान्छे नहिँड्ने भएर यस्तो छ हालत। हेर त झाडी के छ त यार। अन्त जङ्गलमा आएपछि जङ्गलमा के हुन्छ त? साह्रै खग्रेको नटिप अघि धन्य लड्न सबै फक्रेको छ। समय र निउरोको चाहिँ सिजन गइसकेर छैन क्या हो। देख्न सक्नुहुन्छ यहाँ। यता रहेछ अलि। चिप्लो चिप्लो छ क्या। सब फुलिसक्यो। उयो त यता छ। चिप्लो छ कि एकदमै झर्को ठाउँ। हामी परेको।
लोटिन्न के तपाईँले किन्नुहुन्छ र? यस्तो छ यहाँनिर निउरो, हेर्न सक्नुहुन्छ होइन। अब कस्तो यहाँनिर ठोसै ठोसा छ के, बाँसको फेरि लोट्यो गडिहाल्छ। वाउ, कति राम्रो हो, सो ब्युटिफुल। यता पनि हेर्न सक्नुहुन्छ। वाउ, निउरो हार्भेस्टिङ कार्यक्रम चल्दैछ यहाँनिर चाहिँ। अब यो चाहिँ हामीले पठाउनको लागि टिपिरहेको छौँ है साथीहरू। पोखरामा बस्नुहुने हाम्रो फ्यामिलीलाई पठाउनु पर्ने हुन्छ। यता पनि छ, म जान्छु। हेर्न सक्नुहुन्छ, आमा चाहिँ त्यता खोज्दै हुनुहुन्छ। यो चाहिँ नपाए जस्तो भएको कि यो लुङ्गी लगाएर पनि हुन्थ्यो। यता पनि छ, एकदम चिप्लो छ के। यस्तो चिप्लोमा लड्यो भने त फेरि खतम भइहाल्छ नि है। लड्यो भने त के गर्ने, यस्तो छ कि खतरनाक छ है बाटो चाहिँ यस्तै छ। वाउ वाउ, अब यतातिर जान्छु। यस्तो लट्किन्छ भने त कसरी जाने, खुट्टाले टेक्छ त। वाउ, कति धेरै हो, बट कस्तो लाग्ने पनि रहेछ। यस्तो अप्ठ्यारोमा छु कि के कुरा गर्ने, अलिकति मिस्टेक भयो भने म उँधो खस्न सक्छु। अलिकति झन्डै नखस्। मेरो हातमा चाहिँ धेरै रिक्स छ है, सामानहरू पनि छ, मोबाइल पनि छ, यो सामान र यो के अरे निउरो। कस्तो अप्ठ्यारो हो, त्यो त टिप्न सकिन्न होला। यस्तो रिस्क लिई लिई टिप्नुपर्ने छ साथीहरू, हेर्न सक्नुहुन्छ। यता फेरि लौरो साउरो त मन्दाङ के के हो के के। उफ, यो त माथि जान्छु, भिडियो अफ गरेर जान्छु एकछिन चाहिँ। ल हेर्न सक्नुहुन्छ खुट्टामा, आम्मामा कस्तो ढाडेर बसेको त नि। ल मेरो त यस्तो जुकाले टोक्छ। निउरो खोजेर खान पनि त्यति सजिलो त कहाँ छ र, एउटा खाइसक्यो, यस्तो हालत बनाइसक्यो। लु हामी यहाँ बाटोमा निस्क्यौँ, यता माथि अलिअलि टिपियो। अब हामी जानुपर्ने छ अघिको बाटोबाट। टोकेर चिलायो क्या सबै मच्छरहरूले टोकेर। यो चप्पल कस्तो चिप्लो, म हातमा समातेर हिँड्छु। यो चप्पल नलाउनु पर्ने, बल्ल हिँड्न सजिलो भयो चिप्लिएर। अनि अब अघि बाटो माथि आएको, अब बाटो मुनि जाँदैछौँ। वन कुखुराको हार्भेस्टिङ गर्नुभएछ, कसले हो I don't know, but यहाँनिर यस्तो छ, मासु जति लगेर भुत्ला चाहिँ कसलाई छोड्नु भएछ र हो। मासु खाएर भुत्ला बन्नु यस्तो गाह्रो छ। उता लग्यो भने थाहा पाउँछ भनेर क्या। इलिगल छ नि त साथीहरू, वन कुखुराहरू मार्न लिगल छैन, इलिगल छ, पाइँदैन। सो अब खानेले त जसरी पनि खाइहाल्छ, इलिगल भएर नि के गर्ने फाइदा। बाटो हेर्न सक्नुहुन्छ, ओह्रालै ओह्रालो, अनि यहाँबाट खस्यो भने चाहिँ एकदम खुट्टा सुट्टा भाँचिने, मराक मुरुक कराक कुरुक सबै हुन्छ। अनि बिस्तारै सावधानीका साथ हामी तल झर्नुपर्ने हुन्छ। आमा, मलाई जुगाले टोकी टोकी मार्छ क्या हो। मेरो खुट्टामा जुगाले खाइसक्नु भएको छ। आइया, हेर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ तल्लोपट्टि। गाह्रो छ। वन जङ्गलको अर्ग्यानिक खानेकुरा खान सजिलो छैन नि साथीहरू। सिस्नोले पोल्छ, बाटोहरू चिप्लो हुन्छ, लडिन्छ, जुगाले खान्छ होइन, रिस्क छ क्या। रिस्क भएर त अर्ग्यानिक खानेकुरा खानु पाइन्छ। आमा उहाँ पुगिसक्नुभयो, म पनि जानुपर्ने हुन्छ। अघिबाट त्यो उसले नि यताबाट टिपेर लगेको हो क्या। त्यो के हो रे, नाम नै नआउने। यो चप्पल फेरि कामै नलाउने हुँदो रहेछ। अब निउरो पाउने ठाउँ चाहिँ कस्तो, यहाँ सबै टिपेर रहेछ नि त। अनि कहाँबाट हुन्छ, सबै टिपिसक्नु सकेका छन्। टिप्नु नि पर्यो, अब सबैको साझा सम्पत्ति हो यो। यो चाहिँ खास जसले आउँछ त्यसले लान्छ होइन। जसले जङ्गलमा आएर दुःख कष्ट गर्न सक्छ उसैले लगेर खान्छन्। त साथीहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ निउरो टिपिसक्यौँ। अब फर्किने कार्यक्रम चल्दैछ। आमा आउनु भएको छैन तलबाट, आमा चाहिँ फर्किन्छन्। सिस्नैले पोलेर जुगाले टोकेर हेर्नुहोस् त हालत, आमा यस्तो छ। आमा उहाँ तल हुनुहुन्छ, अब आउनुहुन्छ अनि हामी जान्छौँ। यति टिप, मैले चाहिँ यति टिपेको छु। आमाले नि अब निकै टिप्नु भएको, यति भएपछि पुग्छ। आमा जुगाले खाएर खुट्टाहरूको हालत हेर्न सक्नुहुन्छ। सो साथी, यही हो हाम्रो भिडियो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। म चाहिँ कति समय भएको थियो क्या लङ भिडियो नबनाएको, अनि आज त बनाइदिउँ न त यसो जङ्गलतिर गएको भनेर हल्का ट्राई गरेको। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। साथै भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा साथीहरू। अबको लागि म छुटिन्छु, मेरो मोबाइलमा चार्ज छैन, सकिसकेको छ। सो सबैजनालाई बाई, लभ you guys. आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने। हेर्न सक्नुहुन्छ, आमा आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ।